नमस्ते साथीहरू, तपाई सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानल कोलाबरेन्स IT link प्रालीमा। साथीहरू, आज हामी यस भिडियोमा सेल्स गर्दाखेरि सेल्स बिलका नम्बरहरू कसरी अटोमेटिकबाट आफ्नो तरिकाले म्यानुअल तरिकाले कसरी राख्ने भन्ने बारेमा सिक्छौँ। सुरु गरौँ आजको हाम्रो कोर्स। सर्वप्रथम फिनपुरमा आइसकेपछि तपाईले यहाँनिर चेक गर्न सक्नुहुन्छ, जस्तो कि इन्ट्री, सेल्स, त्यसपछि बिल्समा जानुस्। यहाँनिर चाहिँ तपाईले न्यू गर्नुस्। न्यू गर्ने बित्तिकै तपाईको बिल नम्बर चाहिँ अटो भएर बसिरहेको हुन्छ। यसरी गर्दाखेरि चाहिँ तपाईको बिल अटोमेटिक चाहिँ 1 2 भएर आफै क्यालकुलेसन भएर बसेको हुन्छ। तर साथीहरूलाई तपाईलाई चाहिँ म्यानुअली तरिकाले चाहियो कुन बिल कति नम्बरको हो भनेर चाहिँ आफै इन्ट्री गर्न मन छ भने त्यसको लागि चाहिँ तपाईले यसमा थोरै सेटिङ मिलाउनु पर्ने हुन्छ। त्यो सेटिङ मिलाइसकेपछि तपाईले चाहिँ आफ्नो तरिकाले म्यानुअल हिसाबले बिल नम्बर राख्न सक्नुहुनेछ। त्यसको लागि तपाई फर्ममा आउनुहोस्। फर्ममा आइसकेपछि सिस्टममा आउनुहोस्। सिस्टममा आइसकेपछि तपाई यहाँनिर डकुमेन्ट नम्बरिङ भनिरहेछ, डकुमेन्ट नम्बरिङमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि सिम्पली तपाईले एडिटमा क्लिक गर्नुपर्ने हुन्छ। एडिटमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँनिर मोडल भनिरहेछ। यहाँनिर चाहिँ तपाईले कसलाई न्युमेरिक गराउने हो त्यसलाई चाहिँ सर्च गर्नुहोस्। जस्तो कि मैले सेल्स इन्भोइसलाई आफ्नो चाहिँ अटोमेटिकबाट म्यानुअल गराउनु पर्ने छ। यसमा मैले सेल्स इन्भोइसमा क्लिक गरेँ, इन्टर गरेँ। त्यसपछि युजरमा तपाईले डिफल्ट छोडिदिनुहोस्, क्याटेगोरीमा पनि डिफल्ट छोडिदिनुहोस्। यसरी इन्टर गर्दै यो चाहिँ हाम्रो बिलिङ डेट भयो, स्टार्ट डेट र इन्ड डेट, कहिलेबाट स्टार्ट भयो र कहिलेसम्म समाप्त हुने हो। त्यसपछि इन्टर गर्दै आउनुहोस्। तपाईले यहाँनिर चाहिँ नम्बरिङ मोड देखिराख्नु भएको छ। यहाँनिर चाहिँ एउटा चाहिँ अटोमेटिक अथवा अटो डिफल्ट मोडमा छ। त्यसपछि एउटा अल्फा न्युमेरिक भनेको तपाईले चाहिँ अक्षर राखेर र अङ्क राख्न पाउनुहुनेछ। त्यसपछि अर्को यहाँ अप्सन छ न्युमेरिक हाम्रोमा, यो न्युमेरिकमा क्लिक गर्नुहोस्। तपाईले न्युमेरिक चाहिएको भने तपाईले यहाँनिर न्युमेरिक सिलेक्ट गर्न पाउनुहुन्छ। त्यसपछि यसमा क्लिक गरिदिनुहोस् र डाइरेक्ट केही नचलाइकन ओके गर्नुहोस् र यस गरिदिनुहोस्। यसरी तपाईको यो चाहिँ एडिटिङ सेभ भयो है साथीहरू। ल यसलाई काटिदिनुहोस् र त्यसपछि फेरि जानुहोस् इन्ट्री, सेल्स र यहाँनिर बिल्समा। अब फेरि न्यू गर्नुहोस्। न्यू गरिसकेपछि अब हेर्नु साथीहरू, यहाँनिर चाहिँ 3 भनेर आइसक्यो। अब चाहिँ तपाईको कति बिल नम्बरबाट स्टार्टिङ छ अथवा कति बिल नम्बरबाट गर्नुपर्ने छ त्यो चाहिँ अब तपाईले आफ्नो हिसाबले चाहिँ बिल नम्बर यहाँबाट राख्न पाउनुहुनेछ। जस्तो कि मैले 3 को ठाउँमा मानौ मेरो बिल नम्बर 10 बाट स्टार्ट छ भने तपाईले चाहिँ यसरी 10 लेख्नुहोस्, त्यसपछि इन्टर गरिदिनुहोस्। यसरी चाहिँ तपाईले अटोमेटिकबाट चाहिँ न्युमेरिक तरिकाले चाहिँ बिल नम्बर राख्न पाउनुहुन्छ। यसको लागि चाहिँ यही सेटिङ गर्नुहोला। हस् त साथीहरू, आजलाई यति। यदि तपाईहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई लाइक, सब्स्क्राइब र सेयर पनि गरिदिनुहोला। हस् त धन्यवाद। जय नेपाल।